एकादेशमा एउटा देश थियो। एकादेशमा एउटा देश थियो। प्रभाती कलरवसँगै सुनौला हिमालको मुकुट पहिरेर उभिन्थ्यो त्यो देश। लमतन्न हरिया फाँटहरूको आँचल लत्रिएको त्यो भेष। नीलाकाशको छत्र छायामा कस्तो सुन्दर शान्त त्यो परिवेश थियो। सानैमा सुनेथे, एकादेशमा एउटा देश थियो। डुब्थे काव्य साधनामा कैयौं ऋषि मुनिहरू, आफ्नै सिप तिखार्नमा शिल्पी कर्मी ज्यामीहरू। अखण्ड दुनियाँ थियो त्यो प्रेम र स्वाभिमानको, एक छत्र राज थियो वैभव र ईमानको। न झगडा कतै न कोही क्लेश थियो। आमा भन्नुहुन्थ्यो, छोरा सुन्छौ, एकादेशमा एउटा देश थियो। सहर थियो त्यो कला कौशल र सीपको, सहर थियो त्यो कला कौशल र सीपको। गाउँ थियो त्यो हार्दिकता सद्भाव र प्रीतको। कहाँ हुनु यस्तो कालो अति कालो धन, देवत्वको वास थियो अबोध ती सुकिला मन। लाग्थ्यो लाग्थ्यो सतयुग तही अझै कतै शेष थियो। हो र आमा, हो बाबु, तिमी जन्मेकै ठाउँ एकादेशमा त्यो एउटा देश थियो। बज्थे घण्टा र शङ्ख बिहानी गीत गाउँदै, बज्थे घण्टा र शङ्ख बिहानी गीत गाउँदै, बास्थे भाले धुरीमा प्रभात फेरि लाउँदै। असार लहलहाउँथे, असार लहलहाउँथे कान्ला गरा र आलीहरूमा। भरिन्थे गजबले मङ्सिर थुन्से भकारी र डालीहरूमा। नमुना त्यो आफैमा दुनियाँलाई पेश थियो, नमुना त्यो आफैमा दुनियाँलाई पेश थियो। साँच्चै आमा बाबु गाह्रो छ पत्याउन, तैपनि सुन, एकादेशमा एउटा देश थियो। दुःख सुख थियो एउटै आफ्नो र पराईको, दुःख सुख थियो एउटै आफ्नो र पराईको। पीडा खुसी साथै थियो हिमाल पहाड तराईको। पुजिन्थे जहाँ स्वयं निर्माता त्यो देशको। गौरव थियो आफ्नो संस्कृति भाषा र भेषको। गुन्जन्थे बुद्ध बाणीहरू छर्दै सन्देश अहिंसाको। विश्वको शान्ति क्षेत्र यो नारा थियो नरेशको। राष्ट्रघात र पाखण्डको न त कुनै लेश थियो, राष्ट्रघात र पाखण्डको न त कुनै लेश थियो। आहा कस्तो अचम्म हगियामा, आहा कस्तो अचम्म हगियामा। हो बाबु कसरी बुझाउँ म, एकादेशमा वास्तवमै त्यो एउटा देश थियो। घन्कन्थे मादल र खैजडी ठेला उठेका हातहरूमा, घन्कन्थे मादल र खैजडी ठेला उठेका हातहरूमा। रन्कन्थे भाका ती लौकिक डाँडा काँडा र मेलापातहरूमा। गुराँस फक्रन्थे जहाँ वैशालु रमणीका गालाहरूमा। रात जगमगाउँथे त्यहाँ ढिब्री टुकी र पालाहरूमा। न कतै हिंसा द्रोह न कुनै आवेश थियो, न कतै हिंसा द्रोह न कुनै आवेश थियो। अब त कथा मात्र रह्यो बाबु, तरक्क आँसु चुहाउँदै आमा अगाडि भन्नुहुन्थ्यो, तर एकादेशमा त साँच्चै त्यो एउटा देश थियो।